इलाम २ मा प्रतिनिधि सभाको चुनाव दलहरूका लागि मिनी जनमत संग्रह जस्तै बन्न पुगेको छ। इलामको चुनावलाई दल र नेताहरूले मिनी जनमत संग्रहको रूपमा लिएकै बेला शीर्ष नेताहरूको ओहिरो इलाममै लाग्ने गरेको छ। यहाँ दलीय रूपमा नेपाली कंग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएरै लगेको देखिन्छ। यता नेकपा एकीकृत समाजवादीले समेत इलाममा चुनावी प्रचार खास बनाउन खोजिरहेको छ। एमाले नेतृत्वले इलाम पुगेर आफ्नो पार्टीको उम्मेद्वार सुहाङ नेम्बाङलाई निर्वाचित गरेर पठाए विकासको जिम्मा लिने घोषणा नै गरिरहेको छ भने कंग्रेसले चुनावी गठबन्धन वा तालमेल ठिक नहुने भन्दै आफूलाई एक्लै उभ्याउन खोजेको आभास दिलाउन खोजिरहेको छ।
बिना योजना, बिना उद्देश्य, बिना गन्तव्य देश बन्दैन। गन्तव्य भएको, कहाँ पुग्न हिँडेको भन्ने थाहा भएको, देश बनाउने सङ्कल्प बोकेको सांसद हुने मात्रै उद्देश्य होइन। सांसद हुने भनेको त काम गर्ने एउटा अवसर हो, माध्यम हो। देश बनाउने उद्देश्यमा जुटेको युवा उम्मेद्वार।
इलाम विकासमा अब पछि पर्नुहुन्न, इलाम अब जुरुक्क उठ्नुपर्छ र चियाको एउटा पहिचानलाई विश्वव्यापी रूपमा ब्रान्डिङ गरेर स्थापित गर्दै इलामले राष्ट्रिय रूपमा पनि एउटा समुन्नत जिल्लाको रूपमा अघि जानका लागि एउटा अवसरलाई उपयोग गरेर अब जानुपर्छ। जब इलाम बन्छ, जब इलाम मुस्कुराउँछ, तब सबैले मुस्कुराएको अनुभूति हामी गर्न पाउँछौँ।
यसरी दलीय प्रतिस्पर्धा चुनाव जित्ने गरी चलिरहेका बेला पहिचानको विषय समेत उत्तिकै जोडतोडले उठिरहेको छ। पहिचान पक्षधरले स्वतन्त्र उम्मेदवारी दिएर कडा चुनौती दिइरहेका बेला एमाले एकल जातीय पहिचानको विषयले मुलुक समृद्ध नबन्ने दावी गरिरहेको छ भने कंग्रेसले पहिचानको विषयमा कंग्रेस गम्भीर बनेको सन्देश दिइरहेको छ।
एक नम्बर प्रदेशभरिका सभापतिहरूलाई यहीँ मिटिङ बोलाएर मेरै अध्यक्षतामा यो एक नम्बर प्रदेशको नामावली सम्बन्धी पुनर्विचार गरियोस् र नेपाली कङ्ग्रेसले यो पहिचानवादी मुद्दा बोकेका साथीहरूको पनि सम्बोधन गरोस् भनेर प्रेस विज्ञप्ति लगेर मैले काठमाडौँमा हाम्रो सभापतिलाई बुझाएर लिखित दिइसकेको छु।
पहिचानको विषयमा गलफत्ती चले पनि रास्वपा भने पहिचानको पक्षमा के हो भन्ने प्रश्न खुली नसकेको दल हो। यता पहिचानको पक्षमा देखिएका स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिम लिम्बूले कडा चुनौती दिने आंकलन गरिएको छ। कोशी प्रदेशमा पहिचान पक्षधरहरूले गरिरहेको प्रदर्शन र त्यहाँ उत्पन्न संकटका कारण पनि इलामको चुनावी माहौल थप रोचक बन्ने दावी गर्दै आइएको छ। यद्यपि दलहरूले आफ्नो दबदबा देखाउन सबै प्रयासहरू चलिरहेको बेला नतिजा भने प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।